यो
गाइस सबै कुरा, गाइस सबै कुरा छोडिदिउँ कि भाइको चप्ली देखा त।
त्यो त मजा पनि यस्तै लाउँछ, उताको ड्रेस पनि यस्तै लाउँछ उसले।
यस्तै हो नि हौ, स्टाइल हो।
यस्तो स्टाइलहरू त्यो उयो भइसक्यो।
यता आइफोनदेखि किन भागेको? लुगा यिनीहरूलाई फकाउँदा फकाउँदा चाहिँ यहाँ भ्लगमा ल्याइसकेको छु। यता हेर त, फोनको लक खोल्दिनँ अरे अनि मात्र भिडियोमा आउने भनेर। अघि किन भागेको भन त तिमी?
अघि उसलाई लाज लागेर। होइन, मोबाइल चाहियो।
मोबाइल चाहियो, मेरो फोन चाहियो अरे र अनि यहाँ भिडियो गर अनि मात्र पाउँछ भनेको थिएँ।
अनि तपाईँको फोन आइफोन हो।
अनि मैले उसलाई झिक्दै, यहाँ आउन, यहाँ आउन। कसको अनि स्न्याक हो यो चाहिँ? अनि पक्र त,
मेरो दिदी।
तिम्रै हो? के के चलाउने? म लक खोलिदिएँ भने के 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 चलाउनुको लागि मेरो फोन?
जे पनि
जे पनि
मेरो मन।
एउटा जुत्ताको लेस यसरी दुई टुक्रा भएको छ। अनि यो जुत्तामा यो लेस हाल्न आँटेको छु मैले चाहिँ, तर लेस चाहिँ डिफ्रेन्ट हुन्छ, यो र यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेस हुन्छ त। पहिला हालिसकेर भेटौँ है त, कस्तो देख्दो रहेछ फिनिसिङ। सो अलराइट, अहिले चाहिँ म स्कुटीमा छु। दिदीहरू चाहिँ ट्युसन जानुहुन्छ अनि मलाई चाहिँ ड्रप गरिदिनुहुन्छ है त। मेरै कलेजको साइडमा हो क्या ट्युसन चाहिँ। के के सिक्दै हुन्छ हौ ट्युसनमा अनि पढेर?
Accounting bro.
कति 1 मन्थ भइसक्यो? सो अलराइट गाइस, अहिले चाहिँ के त्यतिकै बसिराख्नु भनेर चाहिँ यसो हल्का क्लिप देखाइदिएको के कसो गर्छु भनेर म। अनि आज चाहिँ ट्याक्कै होलीको छुट्टी पनि छ क्या फेरि। अनि अहिले चाहिँ म खाना खान आँटेको। अनि युट्युबमा नि थुप्रै भएको थियो नि त, त्यही साइक्लिङ गरेकोदेखि चाहिँ त्यहाँदेखि मैले भिडियो हालेको थिइनँ। अनि यसो हप्तामा एउटा दुइटा भए पनि भिडियो हालिदिउँ भनेर चाहिँ अहिले यसो भिडियो गर्दै गरेको त। अब भरे भयो भने भ्याउँछु भने चाहिँ साइक्लिङ गर्छु, नत्र भए त्यही यतै मेरो घर वरिपरिकै भिडियो बनाइदिन्छु है त। गोरी भाइ यता हेर, यता हेर। फेरि यसले चाहिँ मासु बाहेक केही खाँदैन क्या, यसको पेटमा त मासु मात्र हुन्छ, मासु बाहेक अरू केही खाँदैन नि यसले, होइन गोरी? यो आज अगाइरहेको छ त्यसैले बोलेकै छैन। ओइ नखाने मासु फेरि मासु दिन्न है फेरि। सो अहिले चाहिँ चप लिनु गएको, आम्मा घरमा भात खाने बेला भइसक्यो नि त। अनि मलाई चप लिनु पठाउनु भएको थियो बाहिर। यसो भिडियो गरेको त हकारेको हकारेकै गर्नुहुन्छ। भिडियो नि भिडियो गर्दैछौ तिमा भनेको थिएँ, बेसी मरी नमेट भनेर त मलाई हकार्दी पठाएर यार। सो अहिले चाहिँ म सिस्नु पुऱ्याउनु जाँदैछु है त, यता छिमेकीकोमा। यस भाइ ठिक छ। सो अहिले जाउँ है त सिस्नु पुऱ्याउनुको लागि चाहिँ। पुऱ्याइ पनि सकेँ, अब सिधै जाउँ है त दोकानतिर। लाइक पहिला पहिला त होली भन्ने बित्तिकै यस्तो डेन्जर उयो हुँदैन थियो, मान्छेहरू भेला भएर रोडतिर होइन पुरै होली खेल्नुको लागि रोडैभरि हुन्थ्यो क्या। अनि आजकल चाहिँ होली अरे तर यस्तो सुनसान क्या, मैले फिल गरेको, तपाईँहरूलाई पनि फिल भएको छ कि छैन है त त्यस्तो? मलाई चाहिँ त्यस्तो फिल भएको छ कि बाहिरतिर चाहिँ खेल्नु कोही निस्केको छैन, पहिला पहिला चाहिँ निस्किन्थ्यो। म चाहिँ फेरि होली मनाउँदिनँ क्या, क्रिस्चियन हो नि त। अनि यसो बाहिरतिर म सानो हुँदाखेरि यसो रमितहरू हेर्थेँ क्या। दोकानमा गएको चपै सिद्धिएको रहेछ यार, अब अर्कै दोकानमा जानु पऱ्यो है त। बल्ल भाइहरूलाई देखेछु रेयरली। आज त चप नपाएर यार बल्ल बल्ल यो दोकानमा पाएँ त चप चाहिँ। यत्रो माथितिर गएँ नपाएर चाहिँ म रेलवेदेखि ल्याउँदैछु है त। यत्रो घुम्नु पऱ्यो क्या, दोकानहरू नै बन्द रहेछ, कसैमा सिधै गएको रहेछ। सायद अलिक ढिलो भएर हो कि होलीको कारणले हुनसक्छ। बल्ल बल्ल चप पायो यार। खाना नि खाइसकेँ। अनि अहिले चाहिँ यो माइक टेस्ट गर्न आँटेको मैले चाहिँ कस्तो मेरो भोइस आउँछ भनेर है त। यो माइक टेस्ट गर्छु, यहाँ हाल्नुपर्छ, माइकमा भेटेर बोल्छु है त। सो अहिले चाहिँ म खाना खाएर बसिरहेको थिएँ। अनि तपाईँहरूलाई यसो माइक पनि टेस्ट गराइदिउँ भनेर कस्तो क्लियर आइरहेको छ। मेरो चाहिँ यो फर्स्ट टाइम यसरी माइकमा बोलेको। अनि यो माइक चाहिँ उता अफिसको माइक हो, सुधार नेपाल भन्ने अफिसको माइक हो। अनि मैले चाहिँ यहाँ घरमा लिएर आएको छु। सो मेरो माइक टेस्ट गर्दै म तपाईँहरूलाई देखाउँछु है त को को के के गर्दैछ भन्दै।
यो जोन्सनको बढी यो माइकले स्या स्या गर्यो गर्यो, तर मेरो गर्दैन। यसले सायद यो यसले नजानेर हुनुपर्छ। मैले चाहिँ जानेरै हो यस्तो किसिमको त्यो के भन्छ स्या स्या नभएको चाहिँ मैले जानेर,
तपाईँले जानेर।
जोनसले चाहिँ नजानेर स्या स्या गर्छ। लु हेर त।
सो बाहिर निस्केको के गर्दै हुन्छ भनेर उहाँहरू के गरिदिनु भएको दिमा?
यो
गाइस सबै कुरा, गाइस सबै कुरा छोडिदिउँ कि भाइको चप्ली देखा त।
उसले त मजा पनि यस्तै लाउँछ, जुत्ताको लेस पनि यस्तै लाउँछ उसले।
यस्तै हो नि हौ, स्टाइल हो यस्तो त,
यस्तो स्टाइल यो कुखुरे भइसक्यो स्टाइल।
सुनेकै छैन होला।
Okay, bye bye.
यो तेलमा चाहिँ के के मिक्स गर्नुभएको छ हौ दिमा? डेन्जर बनाउनु भयो त हौ जडीबुटी त।
बोल्नै मन लागेको छैन, अल्छी लागेको छ त। यो गर्नु पनि सकिँदैन, थुप्रै कुराहरू छ क्या जडीबुटी।
सो मैले यो टोपी किनेको चाहिँ कति 7 वर्ष भयो होला। मैले किने भन्दाखेरि पनि पठाइदिनु भएको क्या दुबईबाट। अनि यसो मैले आज भेटेर चाहिँ लगाइदिउँ भनेको, सानो हुन्छ कि ठुलो हुन्छ त्यो चाहिँ थाहा छैन। यो चाहिँ फेरि दुईतिर लाउनु पाइन्छ, एउटा चाहिँ यता पाइन्छ, एउटा यता क्या, दुईपट्टि लाउनु पाइन्छ। छानी छानी कुनपट्टि लाउने। ट्राईको लागि लगाइदिएको कति वर्षपछि ठिकै हुँदो रहेछ, तर टोपी लाउँदाखेरि त्यस्तो सानो पनि देख्दैन रहेछ। म आएको चाहिँ चुला बिग्रेर चाहिँ म बनाउन आएको थिएँ त, यहाँ चुला अहिले भान्चोकमा छु, रिपेयर हुँदैछ अहिले चाहिँ, चुला बिग्रेको थियो, यस्तै छ अहिले। फाइनली अहिले चाहिँ रेडी भइसकेको छ। यसले गर्दा सेतै छ दोकानभरि सबै सर्टहरू। अहिले चाहिँ घर फर्किँदैछ, बनाइसक्यो। 2 घन्टा कुर्नु पर्यो अनि बल्ल बन्यो 2 घन्टा पछि। सो राइट, आज चाहिँ खासमा चाहिँ म साइक्लिङ जाने भनेको थिएँ, अनि साइक्लिङ गर्ने पनि कोही पनि भएन क्या, अनि प्लस मसँग क्यामेरा पनि छैन नि त, त्यसैले गर्दाखेरि चाहिँ आज साइक्लिङ क्यान्सल गरेर पहिला चाहिँ सँगै पढेको साथी हो विराटनगरमा छ अहिले, अनि आज धरान आउने भन्दैछ नि त, अनि त्यसैले आज बास्केटबल खेलौँ न भनेर चाहिँ आज हामी फेरि कलेज जान आँटेको छौँ है त। सो आज चाहिँ खासमा रेस्ट लिने कहीँ नजाने भनेको थिएँ, ठ्याक्कै कल गरेर क्या, अनि फेरि कल गरेपछि त अब झन् त्यत्रो टाढोबाट आएको, त्यसैले चाहिँ जाउँ भने मैले पनि जाउँ न भन्ने, अनि एकैचोटि हामी कलेजमा भेट्छौँ है त। अहिले चाहिँ भर्खर विराटनगरबाट हिँड्दै रहेछ, अनि म चाहिँ कलेजमै जान्छु, अनि त्यसलाई नि मैले कलेजमै बोलाएको छु है त। सो अहिले चाहिँ यस्तो दामी फुलेको छ नि हाम्रो गेट अगाडि चाहिँ। सो यहाँ चाहिँ हाम्रो रोज पनि छ, वाइट रोज। एउटा साथीले चाहिँ खालि टिपेर लान्छ क्या, केटीसँग भेट्नु पऱ्यो भने मेरो घर आउँछ क्या सत्य। अनि यता पनि छ यो अर्को फुलेको, नामहरू चाहिँ थाहा भएन यार यसको नाम के हो। अनि यतातिर नि फल, यतातिर पनि फुलहरू अब चाँडै फुल्छ है त। सो राइट, अहिले चाहिँ म स्कुटीमा छु, दिदीहरू चाहिँ ट्युसन जानुहुन्छ अनि मलाई चाहिँ ड्रप गरिदिनुहुन्छ है त। मेरै कलेजको साइडमा हो क्या ट्युसन चाहिँ। के के सिक्दै हुन्छ हौ ट्युसनमा अनि पढेर?
Accounting bro.
कति 1 मन्थ भइसक्यो?
भएको छैन, हुन लाग्यो।
भएको छैन 1 मन्थ।
न न।
सो आज चाहिँ म अचानक गएको क्या कलेज पनि, त्यही साथी आउँछ भनेर। सो बहिनीहरूले देखेर के भयो अरे, कहाँ लुकेको अनि
म त लुक्छु तपाईँलाई के भयो?
किन लुकेको? गयो भागेर। यता हेर न, यता आइबनदेखि किन भागेको? लुक अब। त्यही हो, जुत्ता चाहिँ अलिक हल्का फोहोर छ होइन, यसको उद्घाटन गर्नुपर्ने छ।
चिट्टी सिट्टी मिठी।
लेस चाहिँ दुई टुक्रा भएको छ क्या यसरी, एउटा जुत्ताको लेस यसरी दुई टुक्रा भएको छ। अनि यो जुत्तामा यो लेस हाल्न आँटेको छु मैले चाहिँ, तर लेस चाहिँ डिफ्रेन्ट हुन्छ, यो र यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेस हुन्छ क्या। पहिला हालिसकेर भेटौँ है त कस्तो देख्दो रहेछ फिनिसिङ। यिनीहरूलाई फगाउँदा फगाउँदा चाहिँ यहाँ भ्लगमा ल्याइसकेको छु। यता हेर त, फोनको लक खोल्दिनँ अरे अनि मात्र भिडियोमा आउने भनेर। अघि किन भागेको भन त तिमी?
अघि उसलाई लात लागेर होइन, मोबाइल चाहियो।
मोबाइल चाहियो।
मोबाइल चाहियो, मेरो फोन चाहियो अरे र अनि यहाँ भिडियो गर अनि मात्र पाउँछ भनेको थिएँ।
अनि तपाईँको फोन आइफोन हो।
अनि मैले उसलाई झिक्दै, यहाँ आउन, यहाँ आउन, नाम भन न तिम्रो।
स्याङ्ला
याङला। कति क्लासमा पढ्छौ?
टुमा
2मा। कसको अनि स्न्याक हो यो चाहिँ? अनि पक्र त,
मेरो
तिम्रै हो? के के चलाउने? म लक खोलिदियो भने के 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 चलाउनुको लागि मेरो फोन?
जे पनि
जे पनि।
मेरो मन, मेरो मन,
ल अब फोन चलाउनु पाउने भयो दुईजनाले।
मेरो त अलरेडी गाइस छ। अनि युट्युब
बहिनीहरू चाहिँ फेरि खतरा कराते खेल्छ है फेरि। ग्रिन बेल्ट पो पुगिसकेछ त।
खेल्छु त
कति वर्ष भयो कराते खेलेको?
म त डार्क। हजुर, म त 7
कति वर्ष भयो कराते सिकेको? 7 वर्ष? गफ दियो फेरि 7 वर्ष भनेर।
देखि खेलेको हो, किनकि म ढिलो
तिमी 3 वर्ष? ए जुत्ताको लेस लाउँदैछु अहिले चाहिँ। बल्ल लेस लगाइसकेँ अनि फाइनल लुक्स लेसको चाहिँ। लास्ट जोतको देख्यो कि कस्तो देख्यो यार, म त जोतको देख्दैछु यार। घरमा यो लेस झुन्डिरहेको थिएँ नि, मैले यही उठाएर हालिदिएको है त यस्तो डटफटमा। अनि यो साइडको लेस कस्तो लाग्यो तिमीहरूलाई चाहिँ? जुत्ताको लेस कस्तो लाग्यो?
राम्रो
राम्रै छ।
पैसा देखाउने।
राइट, अहिले चाहिँ म कलेजमा आएको छु। अब एक दुई सर्ट हान्नुपर्छ है त। अहिले चाहिँ म एक्लै छु। So yeah, let's go. So alright guys, अहिले चाहिँ म 4 बजी आएर पर्खेको थिएँ यसलाई चाहिँ। अनि बल्ल बल्ल विराटनगरबाट कति बजी हिँडेको?
6 बजी निस्केको यार।
6 बजी निस्किएको थिएँ यार विराटनगरबाट। यही हो, यसको नाम चाहिँ आलोक। हेलो भन्दै यसो इन्टरभ्यू लिनु पऱ्यो यसको।
हेलो।
पहिला चाहिँ हामी सँगै पढेको हो क्या, सँगै एससी दिएको पहिला चाहिँ। अनि यो चाहिँ अहिले के फिजियोलोजी होइन, फिजियोथेरापीमा हो।
हो नि, हामी सँगै पढेको। फिजियोथेरापी।
अनि यस्तो डेन्जर मालिस गरिदिन्छ कि तपाईँहरूको नि मालिस मर्केको यताउता छ भने
डिपिटी। अहिले चाहिँ होइन, 3 वर्षपछि चाहिँ हुन्छ होला।
हड्डीहरू पड्काउनु पर्ने छ यताउता भने 3 वर्षपछि यसलाई
जोनसलाई कन्ट्याक्ट गर्नु म
डेन्जर हड्डी पड्काइदिन्छ नि फेरि, हो कि होइन?
हो नि यार साथी।
हेलो भन्दैन फ्युचरको डक्टरहरू यतै छ, हामी चाहिँ अब बेरोजगारी पऱ्यो हो।
हेलो। है के भन्छ?
अहिले चाहिँ हामी भान्चोक जाँदैछौँ यता बास्केटबल खेल्नु।
ओके।
हामी चाहिँ अहिले भान्चोकतिर आइसक्यौँ।
यप।
यसको अहिले चाहिँ अलिकति क्लियर आएको छ क्या अनुहार यसको, हो कि होइन?
लाइट चाहिन्छ मेरो लागि त।
सो आफ्टर लङ टाइम अब हामी चाहिँ भान्चोक जान आँटेको छौँ है त खेल्नुको लागि।
जोनसको चाहिँ क्लियर आउँछ।
घरमा यस्तो राति पनि भइसक्यो, 6:30 बजी जति बज्दैछ होला। अनि भान्चोकमा हामी हिँड्दै जाँदैछौँ। विराटनगरबाट ट्याक्कै डाइरेक्ट यो यहाँ आएको हो क्या खेल्नुको लागि एकैचोटि।
जोनसको लागि मात्र आएको म, जोनसको लागि, जोनसको फ्यान हो म।
त्यही त नि, म आज खासै नखेल्ने भनेको थिएँ, यसले भनेर मात्र म आएको क्या फेरि चाहिँ, हो कि होइन भन्ने त?
हो गाइस, जोनसले भनेर मात्रै, मैले भनेर मात्रै आएको जोनस।
एकदम भिड छ अहिले चाहिँ भान्चोकमा। राइट, अहिले चाहिँ भान्चोक आइसक्यौँ, तर मान्छे अति बेसी छ क्या, अति डेन्जर छ मान्छेहरू चाहिँ यतातिर। अहिले भान्चोकमा आएको अहिले खेल्नु भनेर मान्छे त यस्तो बेसी छैन, खेल्नै अल्छी लाग्यो अब त। खेल्ने भनेको होइन नि, खेल्न आउने होइन, खेल्न नि खोइ खेलेको
यस्तो देखेर त मलाई नै अल्छी लाग्यो यार।
तँलाई नि अल्छी लाग्यो यहाँ आएर त।
सुत्दिउँ जत्तिकै भइसक्यो।
त्यो त लेस अनि यो हालिरहेको छु त कालो।
तिमी पनि खेल्ने हो जोनस?
सो राइट, क्यामेरा पकाड त। सो राइट, धेरै बेसी खेलेको यस्तो थाकेको छैन डेन्जर। कतिको थाकिस् त अनि अहिले?
लास्टै लास्टै थाकेको, एक गेममै लास्टै थाक्यो।
आयो। सो यता चाहिँ भाइहरू खेल्दैछ, अनि अब घरतिर लागिदिनुपर्छ होला है त।
साउन्ड यिनीहरूको होला।
बेसी खेल्यो भने पनि पुरा स्ट्यामिना लो हुन्छ क्या। सो अलिकति सेभ त गर्नु पऱ्यो नि त। सो अब हामी लाग्नुपर्छ, छुट्टिनुपर्छ। कहिले फेरि स्याटरडे खेल्ने?
स्याटरडे खेल्नुपर्छ।
ल भोलि चाहिँ भ्याइँदैन, फेरि स्याटरडे खेल्छौँ है त योसँग।
यप
सन्डे चाहिँ फेरि यो विराटनगर गइहाल्छ क्या। कति विकेन्डमा फ्राइडे फ्राइडे आउँछिस् होला होइन धरान?
यप
सो आज चाहिँ होलीको छुट्टीले गर्दाखेरि आएको थियो है त यो। सो अहिले सब्जी मन्डीको टक्क साइडमा छु। राइट, अब अहिले छुट्टिने बेला आयो, हामी रत्नचोकमा छौँ अहिले। आलोक, सिधै अब शनिबार भेट्ने होइन त?
यप। शनिबार भेट्नु पर्छ।
त्यो कुरा पनि धेरै धेरै गऱ्यौँ क्या, पहिला पहिलाको सम्झनाहरू यादहरू आउँछ योसँग भेट्दाखेरि। हामीले हरेक क्या मेमोरी चकचकहरू गरेको, के के गरेको। अनि अब यहीँदेखि छुट्टिँदैछौँ यहाँ रत्नचोकबाट। ल Alok, bye bye, see you see you. ल नेक्स्ट टाइम भेटौँ है त।
ओके, स्याटरडे कहीँ त।
सो अलराइट गाइस, अघि चाहिँ म घर आएको थिएँ क्या, अघि नै मैले त भिडियो गर्ने बिर्सेछु क्या, भ्लग गर्दैछु भनेर त मैले त बिर्सी पो सकेको थिएँ। अनि फेरि सम्झेर चाहिँ अनि अहिले भ्लग गरिरहेको छु 8:30 बजीतिर। अनि तपाईँहरूलाई कस्तो लाग्यो है त आजको भ्लग? त्यस्तो खासै लामो पनि थिएन, हल्का छोटो क्लिपहरू देखाइदिएको, जस आजको दिनमा के के भयो भनेर है त। तपाईँहरूलाई पनि थोरै क्लिपहरू देखाइदिएको। सो भोलि भिडियो आउँदैछ, सो भिडियोको लागि स्टे ट्युन है त।
अनि आजको लागि यति नै। So you like my video, so please subscribe नयाँ हुन्छ भने। So see you next vlog, so stay tune.